साथीहरू नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरलाई मेरो आजको नयाँ दिनसँगै नयाँ भिडियोमा। म आज फेरि पनि हजुरहरूमा उपस्थित भइसकेकी छु। म आज फेरि पनि बुर्तिवाङ बजार जान लागेको विशेष विद्यालयको कामले। भिडियो के कस्तो लाग्छ हेर्दै गर्नु होला। अस्ति चाहिँ हामीलाई बाटोमा पहिरो रोकेको थियो, बल्ल तल्ल बेलुकी घर आइपुग्यौँ। आज कस्तो हुन्छ हेर्दै गर्नु होला है त भिडियो।
नमस्ते गाइस, मेरो नाम चाहिँ मुना घरती मगर। आउ यहाँ।
म चाहिँ सेकेन्ड चोटि देखिँदैछु भन्नु।
हामी सेकेन्ड चोटि है।
अलि अगाडि बस्नु।
सबैले लाइक सेयर सब्स्क्राइब गरेर के हो रे?
अगाडि बसिए। माया गरिदिनु होला।
रेखा पुन हो नि। रेखा पुन भ्लगलाई माया गरिदिनु होला। हामी फेरि छिट्टै अर्को पार्ट लिएर आउँदैछौँ।
हो गाइस, तेजिनलाई नि देखाइदिनु।
पार्ट। अर्को पार्ट।
अर्को पार्ट लिएर आउँदैछौँ।
त्यसो भए।
मकैको पात। दसैँमा गाजो काटेको र के अरे दसैँमा घुम्न गएको भिडियो आउँछ कि, त्यही भएर त्यो हेर्नको लागि भने छिटो छिटो सब्सक्राइब गरिदिनु होला ल साथीहरू। आया।
यो आज फेरि हामी बुर्तिवाङ अस्ति गएर आएको, अस्ति बाटोमा पहिरोले फुटाएको थियौँ। आज पनि हिँडेको काम परेर लागेको छ, लाग्नु छ। बुर्तिवाङ जाने भए यसो सम्पर्क गर्नु छ। यसो को हुनुहुन्छ यहाँ सम्पर्क नम्बर रहेको छ। कहाँनिर छ नम्बर?
के गीत हो रे?
खलासी दाइ आएन
भन्थे।
हिन्दी होइन नेपाली गीत बजा घुम्ती घुम्ती रो।
खलासी दाइ तेजिन्द्र है।
खलासी दाइ आएन मजा, हिन्दी होइन नेपाली
गीत बजा घुम्ती घुम्ती रोड। मालढुङ्गा कतेसी घुम्ती घुम्ती रोड। आहा क्या राम्रो बागलुङ पञ्चकोट। आहा क्या राम्रो बागलुङ पञ्चकोट।
चकसँग हाल।
अर्को के हो रे? नभन त के हो रे?
शिरमारी भन्सारको पछ्यौरी।
सही, सही।
हिरा जस्तो सरर छ तिम्रो मुहार।
अब मैले बिर्सु कसरी? माया तिमीले के भन्यौ हिजो, के भन्यौ हिजो? रुँदा रुँदै सरर शिरदेखि पाउलिजो। शिरमारी भन्सारको पछ्यौरी। हिरा जस्तो सरर छ तिम्रो मुहार। अब मैले बिर्सु कसरी?
गजब बिकीबाट भाउजू। भाइहरू।
देवधारातिर आयौँ। देवधाराको बाटो यस्तो छ।
हाम्रो गाउँको
औ बाटो ऊ
हामी देवधारा आयौँ।
त्यो बाल्टिन छ हो। ओहो, कस्तो के भन्छ
हामीले काँडा खान्छौँ।
काँडा लिएको हो, काउरा गोर्खाली काउरा। यही केन्द्रको सम्पर्क नम्बर यति तपाईँसँग नला न झन्।
जुम गरी हेर्नुहोस् है, अझ अझ हेर।
केन्द्रको सम्पर्क नम्बर यति। यदि तपाईँहरूले क्यास पैसा छैन भने पनि यहाँ अनलाइनको सुविधा छ।
पेमेन्ट गर्ने ठाउँ छ। छ्याप छ्याप्ती।
यसले फेरि एमबी नभए नि हटस्पट खोलिदिन्छ अरे के, त्यस्तो व्यवस्था पनि छ है साथीहरू।
वाइफाई छ भन न।
उइ कति राम्रो, लु लु लु।
ल हेर्नु भैरबङ्गा अनि भिजा स्याउलाको गाउँसँगै प्रकृतिसँग लटपटिरहेको खोला पनि हेर्नु। हाम्रो एरियातिरको यो चाहिँ कमान खोला गाउँपालिका पर्दछ। सँगै हामी पनि छौँ। Hello driver,
बोल्न।
यसो हाई त गरिदिनु।
Hello, hello, hi hi hi, सबैलाई बाई। गाई गोरुस।
अनि मुस्ताङ घुमेर फेरि अर्को दिन बल्ल पुग्ने नि। घर आएर त राति आउनु भयो घरमा त।
खुलेसबाङको डाँडा हावा चल्यो सिरिरी।
पहिला
मन्त्री न।
हे सम्झनाले सतायो अति, सतायो अति, तिम्रै यादले सारा
के हाँसेछ त्यो
गुम क्वाक गुम क्वाक गुम।
लाइरहन्छ छटपटी, शिरमा रिबन सालको पछ्यौरी, हिरा जस्तो सारा छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी। सतायो अति, सतायो अति, तिम्रै यादले सारा लाइरहन्छ छटपटी, शिरमा रिबन सालको पछ्यौरी,
हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सु कसरी।
म चाहिँ भविष्यको पक्का भ्लगर हो। यहाँ फोन आयो। आउनु त फुपू, भ्लगरको हातले काम भन्दा नि हाम्रो गाउँ कति सक्यो।
ल हेर्नु है, हाम्रो गाउँदेखि बुर्तिबाङ बजारमा झर्ने बाटो चाहिँ यस्तो छ, भिरको बाटो जानुपर्छ हामी।
राखे अहिले यहाँ गाडी लाग्छ क्या, म यहाँ गीत गाउँदै आएको छु र।
एकदमै कठिनपूर्ण यात्रा गर्नुपर्छ। ल हेर्नु यी बाटो चाहिँ यस्तो छ, यता तल भिड। हामी चाहिँ गाउँदेखि तल आइपुगेका छौँ।
नानीले काटेको फोन।
यता माथि पनि भिड, बिचमा बाटो।
निचे पनि भिड।
घरबाट गाडी
ल हेर्नु अस्तिको धमिलो खोला अहिले यस्तो भएको, हिजो र आज घाम
अस्ति आउँदा त
3 घन्टा लाग्छ।
लाग्दा।
खोला त पुरा
ल अनि ल कहाँ गयो के गरौँ भनेर फोन गरे गरेकै।
कसले?
सबैबाट फलफुल सस्तो बुटोलमा। फलफुल सस्तो
झरना।
इन्डियाबाट आउँछ क्या,
बुटोलमा हो, तर त्यहाँको कस्तो सस्तो पाइन्छ कति राम्रो छ।
इन्डियाबाट आउँछ।
नि के अरे महँगो भन्ने महँगो भन्छ न त 150। ए हो, तपाईँहरू यस्तो बाटो जानुहुन्छ माइत हो?
पहिला।
ए सानो बाटो छ हो।
के माथिदेखि होला उहाँ चाहिँ त्यो यो छ माथि छ।
अँ के
हो,
यो बरु यो झार निस्किन्थ्यो बरु सर पहिला।
सानो दोरेको बाटो छ कि।
अझ रेमी दाइहरूले त हाम्रो उनीहरूलाई भोला चाहिँ जङ्गलमा त्यो कि त्यसले दालो र त्यो बोकेर हो कि त्यो गर्छु भन्छ त, हामीलाई लाज गाल गर्छ। हामीले फेरि रसी ताउलो बोकिरहेको थियौँ के, अन्त झाझा बिरमा भेटा त कुट्ला जस्तो गर्छ क्या हाम्रो। के अरे यस्तो यहाँ ताउलो बोकिरहेको पनि भनेर ताउलो देखाइदिए त, ए है त त्यस्तो गर्छ नि हामीले भुला कि कसै मरेर तँलाई कति गाल गरेको भन्दै यहाँ यता नाथेँ कि हामीले लास्टै छिटो दुगरेर आयौँ। त्यो शान्तिको उसको के अरे माइत आएर त्यो भाङ्गी के पानी खायौँ, त्यो रमाइलो त्यो मुलो नान्दा झिन्दा कसो त्यो के अरे
पहिले जमाना कुरा है सङ्गी हो जन्ती जाँदाको।
महेलजरामा आएर त्यो उसको के अरे पानी खान को दुईपल्ट जन्ती, केन्द्रको पनि दुईपल्ट जान्ती, केन्द्र त तिनपल्ट जानु।
मेरो बाबा कुन कुरा गाइज।
म त कहाँ गएको रे यता
यता माउली भेट्नु जाँदा
नौला।
9 लाख रुपियाँ जान्छ, तिनचोटि चाहिँ स्कुल जानु।
म त टेक्नु एकपल्ट केन्द्र, एकपल्ट गएँ, किरणको जाँदै गइनँ।
किरणको त
किरणको त बिहा भयो पनि थाहा छैन मलाई। त्यो एकैचोटि रेमेको उमा आउँदाखेरि, काममा आउँदाखेरि ठुलै मान्छेलाई देखेको पनि किरणको खुल्लाइ म त झन्।
म त केन्द्रीय अङ्कलको र सिमरान
तिनचोटि हो।
ल हेर्नु यहाँ बाटोको हालत।
तिनचोटि जानुभयो, त्यही जिन्दा खोइ एउटा
किन
एउटा गएको।
उमा हो त के अरे साउथ कोकम त
यसमा चाहिँ कसको ढ्याङ जानुपर्ने हो, जानु पर्यो भाइ।
म त डर लाग्ने ठाउँ थियो नि बिचमा, जङ्गलको बिचमा।
गाडी गाडी तारेको भिडियो गरेर बोल्ने यताउता घुम्ने लगाएर हेर्ने भेटेर
एउटा मान्छेलाई पारी पठाएर आफू ठ्याक्कै यस्तोबाट ध्यान मिस्टेक गरेछन्।
ल हामी चाहिँ हुन्डफेरी आइपुग्यौँ।
त्यस्तो भएपछि 3 महिना रेन्ट पाइँदैन रे।
हुन्डफेरी
कति रे।
नकटे दिँदै दिँदैन कि मिस्टेक भएछन्।
यही छन् कि कम्पलसरी बुझ्छ हिजो बेलुका बुझ्छ।
सबीर
त्यो सिरो सिरो खाने होला।
ल छरछरे आइपुग्यो हामी।
छरछरे कि छरछोरे
छरछरे
कि छरछोरे भाउ घर चाहिँ राम्रो भएको छ।
यो घर हाम्रो छामाको के
हो, तिनीहरूले यहाँको मान्छेहरूले
होइन के के रे
को छमा
ऊ के हाम्रो दाइको आमाको कान्छी बहिनी के।
कुर्ने भन्छ।
अँ यहाँबाट उहीँ पुग्छ है म बुर्तिबाङ।
पहिला यो दिलाभित्र छिर्थ्यौँ नि हाम बुर्तिबाङ जाँदा।
अँ घर बनाइसकेर अङ्कल उहाँ पोर्चुगल पुग्नुभयो।
त्यो पछिलाई जा झर भनेर भालुमा चराइलाई 150, फुट्ने फेरि चराइलाई 50-50 रुपियाँमा।
ल हामी चाहिँ फाइनल्ली बुर्तिबाङ आइपुग्यो।
को के भन्छ
ल आइपुग्यो।
त्यस्ता गाजेलाई चराएर।
म चाहिँ भिडियो आज फेरि जोडेको छु। हिजो बुर्तिबाङ सामान लिन गएको थिएँ मैले, कलश अनि सम्मानपत्र, माइक्रोफोनहरू। स्कुलमा कार्यक्रम छ, त्यसैले स्कुलको लागि सामान लिन गएको म। अनि कुचो भिडियो के कस्तो लाग्छ हेर्दै गर्नु होला है त। ओए मुनामा घर आइपुगे। मम्मीको गिफ्ट, यी छोरीले पठाइदिएको गिफ्ट।
के छ यसमा नि?
कुन्नि त
खोलेर हेर्छु त।
ल हेर्नु।
के रहेछ? अनि किन यस्तो चोरले खाइदेला जस्तो गरेर आन्टीलाई पठाइदिँदैन यस्तो के अरे सात बन्धन बाँधेको?
कसले पठाइदिएको होला?
मुनाले मेरो जन्मदिनको गिफ्ट अरे कि के पठाइदिएको छ है?
हेर्नु त।
आज।
आज हो? Happy birthday.
बल्ल।
मलाई त थाहै थिएन कि साँच्ची।
चुरा होला पक्कै पनि।
खै।
योमा कसरी जेले होला?
तिनीहरू पोखरा पुग्छ के अरे?
खै कोनि यहाँ भिडियो बनाउनु ला हो।
नचलाने रे कि त्यो नफोड्ने रे कान्छी, त्यो फुटाल्ने होइन रे कि। सिख्री, चाँदीको सिख्री। म चुरा होला भनेको त। Thank you.
खै देखाउनु त।
मेरो छोरी।
लगाइहाल।
अन्त पैसा हैछ नि त्यो सिम।
भरे त पठाइदियो ल।
बा गाडी भाडा मलाई माग्थ्यो त फेरि। म लगाइहालेँ।
त्यही गर्ने भन्नु होला।
भयो।
ल मम्मी चिटिक्क पर्नुभयो मुन्नी।
धन्यवाद मेरो छोरीलाई, मेरो जन्मदिनमा बर्थडे गिफ्ट दिएकोमा।
धन्यवाद नि।
धन्यवाद।